Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
नमस्कार, Creative Arts and Infotainment YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शकवृन्दमा म दिपेश बूढा मगर कार्यक्रम पाना भित्रका कथामा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न साहित्यकारको कथालाई वाचन गर्ने गर्दछौँ। कार्यक्रम पाना भित्रका कथा नितान्त नयाँ कार्यक्रम हो। आजको पहिलो बसाइमा तपाईहरू समक्ष पल्लव साहित्यिक ई पत्रिकामा प्रकाशित उघ्रिएको मन कथा वाचन गर्न गइरहेको छु। यस कथालाई लेख्नु भएको छ गंगा पौडेलले। कार्यक्रमका लागि तपाईहरूले पनि आफ्ना कथाहरू पठाउन सक्नुहुनेछ भन्दै अहिलेलाई गंगा पौडेलको कथा उघ्रिएको मनको वाचन अब सुरु हुन्छ। ओहो, अचेल यी अछुतहरू के विधि चढेका, त्यस्ता त्यस्तै छुला झै गरी पेल्छन् बा। धारामा पानी थाप्न गयो, छोड्दै छोड्दैनन्। पहिला हामी सानो छँदा बा आमालाई मात्रै होइन, हामी केटाकेटीहरूलाई पनि देख्न साथ दुई हात जोडेर जदौ हजुर भन्ने गर्थ्यौँ। अहिले त देखे पनि मुन्टो बटारेर हिँड्छन्। ए हजुर, हजुर त पण्डित हुनुहुन्छ, सबैले मान्नुपर्ने मान्छे, ती अछुतहरूलाई झपार्दिनुहोस् न, गाउँमा त्यस्तो मनपरी गर्न पाइन्छ भनेर पार्वतीले पतिलाई गुहार्दै भनिन्। पण्डित भोलेनाथ यसो सोचे झैँ गरेर भने, हुन्छ पनि दिउला, तर तिमी पनि तिनीहरू धारामा नआएको बेला पारेर पानी थाप्न जानु। अनि सुन, उनीहरूसित मुख नलाउनु नि। हिजो हाम्रै जुठो पुरो खाएर हुर्केकाहरू आज हामीलाई नै हेप्न खोज्ने बड। मोटरको बाटो खनेर दुई चार पैसा हातमा के परेको थियो, भुइँमा र भाँडामा हुँदा रहेछन्। के ठानेछन् उनीहरूले आफूलाई? पत्नीको फतफत सुनेर पण्डित त केही नबोली पल्लो गाउँको जगत छेत्रीको घरमा श्राद्ध गर्न हिँडे। जगत 10 वर्ष अमेरिका बसेर केही महिना अगाडि मात्र नेपाल फर्किएका थिए। सँगै एक देश विदेशमा बिताउँदा प्रशस्त त्यहाँको संस्कृतिलाई प्रभाव पारे पनि जगतले आफ्नो चाडपर्व संस्कृतिलाई चटक्कै बिर्सेका भन्ने थिएनन्। त्यसैले बुबाको तिथिमा श्राद्ध गर्न पण्डित भोलेनाथलाई घरमा आइदिन अनुरोध गरेका थिए। भोलेनाथ जगतको घर कम्पाउन्ड पुगेर गेट अगाडि ठिङ्ग उभिएर बाहिरबाट घरको भव्यताको अवलोकन गरे। उनले पहिलेको कुरा सम्झेर मनमनै भने, टुहुरोको दिन आउँछ भनेको साँच्ची नै हो रहेछ। जिम्मलको हली त्यो ठुलो छेत्री जगतको बाबुले कहिले आङमा नयाँ लुगा ढाक्न नपाई मर्यो। यहाँ छाप्रो घर थियो, वर्षामा पानी चुहिन्थ्यो, त्यो पनि जिम्मेले जालसाजी गरी बन्धकमा पारेको कुरा सारा गाउँलेहरूलाई थाहा छ। सोझो थियो बिचरा ठुले छेत्री, बाचुन्जेल जिम्मेलकै गुलामी गरेर भए पनि उसले छोरो पढाएर वृद्धि पुर्यायो। आज यहाँ आँखाले झुपडीको ठाउँमा महल देख्न पाइयो। अनि भित्र छिर्नु पहिले एकजना केटा पनि टुप्लुक्क गेट खोल्न आइपुग्यो। उसले पण्डित आएको थाहा पाएर होइन, सायद पसलमा केही किन्न जान निस्केको हुनुपर्छ। जे होस्, केटाले पण्डितलाई देखेर भित्र बोलाएर आफू सँगसँगै लग्यो। त्यसपछि बैठक कोठामा बस्छ भनेर फेरि बाहिर निस्कियो। भोलेनाथ फ्याच्च सोफामाथि बसेर बैठकमा सजाइएका वस्तुहरूमा आँखा डुलाए। कोठाको भित्तामा ठुला ठुला तस्बिर टाँगिएका थिए। सोकेसमा विदेशी सामानहरू सजाइएका थिए। एउटा कुनामा एक्वारियमको माछाहरूले कोठाको भव्यता अझ बढाएको थियो। ती सबै सजावटका वस्तुहरू एक एक गरी निहालेर हेर्दा एउटा पनि भगवानको तस्बिर वा मूर्ति देख्न नपाउँदा भने उनलाई खल्लो लाग्यो। झन्डै एक घन्टा जति बैठकमा प्रतीक्षा गर्दा पनि कोही नआउँदा भोलेनाथको धैर्य अटल रहन सकेन। उनी जुरुक्क उठेर प्यासेजमा ओहोरो दोहोरो गर्न थाले। केही बेरपछि जगतले कोठाको ढोका खोलेर बाहिर निस्के। आँखा मिच्दै आङ तन्काएर लामो हाई गरी पण्डित सामु उभिएर भने, हिजो राति पार्टीबाट फर्किन ढिला भयो, निन्द्रै पुगेकै छैन, एकछिन बस्दै गर्नुहोस् ल बाजे भनेर फेरि कोठाभित्र पसे। पण्डित भोलेनाथलाई एक मन त श्राद्ध नै नगरी फर्कु झैँ लाग्यो। फेरि मनमा नै भने, दुहुने गाईको लात्तो पनि सहनुपर्छ। अमेरिकाबाट आएको टन्न दक्षिणा देलान् कि किन छोड्नु? रिसले आफूलाई हानि वृद्धि शत्रुलाई भने झैँ आफ्नो रिसलाई मैले देखाउन हुन्न। उनी प्यासेजमै यताउति टहलिरहे। केही बेरपछि सुमना जगतकी पत्नी आइन्। तिनले गुरु नमस्कार भनिन्। पण्डितले अभिवादन स्वीकार गरे र आशीर्वाद भनेर हात उचाले। सुमनाले गुरु भित्र बसौँ न भनेर फेरि बैठकमै लगेर सोफामा बस्न लगाइन्। भोलेनाथलाई पुनः त्यही ठाउँमा अर्थात् बैठक कोठामा बस्न मन नलागेर भने, श्राद्धको सामग्री तयार पार्दै गर्न पाए हुन्थ्यो। ए हस् गुरु, म अहिले नुहाइहाल्छु है भनेर पनि तिनी भित्र गइन्। पण्डित भोलेनाथको मनमा अनेक कुराहरू खेल्न थाले। अचेलका मान्छेहरू साह्रै शौकिन भएका छन्। पहिले बिहान सबेरै कुखुराको डाकोसँगै उठेर ढिकी जातो वस्तुलाई खोलेपानी गर्न पर्थ्यो अनि बेलैमै सुत्न बिहान सबेरै उठ्ने गर्थे। त्यति बेलाका मानिसहरू उच्चचार थिए भने अहिलेका मानिसहरू निश्चचार हुन्। जो रातभरि टिभी, कम्प्युटर, पार्टी भोज, डिस्कोमा रमाउँछन्, बिहानभरि सुत्छन्। मासु, मुसा, फ्याउरो, बाघ, सिंह, ब्वाँसो, लाटोकोसेरो जस्ता हिंस्रक जनावरहरू जस्तै रातमा सक्रिय हुन थाले अचेल मानिसहरू। यस्तो लक्षण राम्रो होइन। बाजे माफ गर्नुहोस् है, ढिला भयो। जगतको आवाजले पण्डित भोलेनाथ झसङ्गै भए। यसो टाउको उठाएर हेरे, जगत नुहाई धुवाई गरी कम्मरमा टावेल बेरेर आएका थिए। उनको पछि पछि सुमना श्राद्धको सामग्री लिएर बैठक कोठामा पसिन्। त्यसपछि एकापट्टि छेउमा पत्रिकाहरू फिजाएर त्यसमाथि कागजका प्लेटहरू राखी धमाधम सिद्धा दाल, चामल, नुन, घिउ, बेसार, आलु आदि राख्न थालिन्। त्यो देखेर भोलेनाथले भने, श्राद्ध गाईको गोबरले लिपेको भुइँमा गर्नुपर्छ अनि सिधा दाना टपरीमा राख्नुपर्छ। अचेल कसले गाँस्ने टुना टपरी? सिङ्काले उनेको पातभन्दा त कागजका प्लेटहरू सफा छन्। पातका टपरी त मलाई मन पर्दैन, सुमनाले भनिन्। पत्नीका कुरालाई समर्थन गर्दै जगतले भने, हो बाजे, त्यो पातको जमाना धेरै पुरानो भयो। मान्छे अहिले कहाँबाट कहाँ पुगिसके, हामी भने उही जङ्गली जीवन जिउँदैछौँ। पात पतिङ्गर प्रयोग गरेर यी कागजका प्लेटहरू दुना टपरी भन्दा सफा राम्रा चोखा छन्। पण्डित भोलेनाथले त्यस कुरामा विवाद गर्न चाहेनन्। उनले मनमनै भने, झिङ्गा मसिना कुरामा अल्झेर बस्नुभन्दा छिटो श्राद्ध सकि हिँड्ने नै जाति। ल ल भइगयो, अब श्रद्धा गरौँ। जल खोइ त भोलेनाथले सोधेपछि म ल्याउँछु भनेर जगत आफै गएर गिलासमा पानी ल्याए। भोलेनाथले पितृहरूको नाम उच्चारण गर्दै पहिलो चरणको पूजा गरी निस्केपछि दोस्रो चरणमा पिण्ड पकाउने ठाउँ नदेखेर सोधे, अब कौसडीमा दुध, घिउ, चामल हालेर पिण्ड पकाउनु पर्छ, खै कता पकाउने हो? सुमनाले झटपट्ट जवाब दिइन्, पिण्ड त कान्छीले राइस कुकरमा पकाएर अघि नै ठिक पारिसकिन्, म ल्याउँछु है भनेर भान्सामा गइन्। थालमा भात राखेर ल्याइन्। त्यो देखेर भोलेनाथले मनमनै भने, कस्तो श्राद्ध गराउनु पर्यो आज। नगरौ दक्षिणा हरिन्छ, गराउँ मैले, यिनीहरू आफ्नै जान्ने सुन्ने हुन्छन्, मैलाई सिकाउँछन्। ओहो, कस्तो जमाना आएछ। पहिला जसो जसो बाहुन बाजे उसै सोहा भन्थे, अब जसो जसो जजमान उसै बाहुन पो हुनुपर्ने भयो। अब के गरौँ, समयले पल्टा खाएपछि। सुमनाले थालमा ल्याएको भातलाई पञ्चामृत राखी जगतलाई मुछ्न लगाएर डल्लो पार्न भने बमोजिम उनले डल्लो पारे। त्यसलाई पूजा गरेर तर्पण गरेपछि श्राद्ध सकेर भोलेनाथ घर फर्किन हतार गरे, तर सुमनाले प्रसाद नखाई जानै दिइनन्। तिनकै करले भान्सामा गए भोलेनाथ। उनले हलुवा, पुरी, तरकारी, अचार, प्रीति प्रसाद स्वाद मानी मानी खाँदै थिए। त्यही बेला सुमनाले कान्छीलाई बोलाएर परिचय गराउँदै भनिन्, यिनी हुन् कान्छी, साह्रै मिठो खाना पकाउँछिन्, गुरुलाई चाहिँ कस्तो लाग्यो कुन्नी? पण्डित भोलेनाथले पुलुक्क कान्छीतिर हेरेर खङ्ग्रङ्गै भए, किनभने कान्छी आफ्नै गाउँकी जुठे परिवारकी छोरी थिइन्। बाँकी रहेको खानेकुरा थालमै छोडेर उनी जुरुक्क उठे र भने, मलाई सबै कुरा पुग्यो, खानेकुरा मिठो छ तर अलि बढी भयो, अहिले म जान्छु है भनेर त्यहाँबाट हिँडे। जाँदै गर्दा बाटोमा उनको मनमा कुरा खेल्यो र मनमनै भने, पहिला दलितहरूलाई अछुत भनेर छोइछिटो गरिन्थ्यो, 2020 सालमा देशमा मुलुकी ऐन आएपछि त्यसो गर्न बन्देज गरी उनीहरूलाई पनि समाजका आम नागरिक सरह समानताको हक अधिकार दिइयो। त्यो बेलादेखि उनीहरूमा जागरण आयो र अहिले लोकतन्त्र आएपछि त झन उनीहरूकै दिन फिन्या छ। अनि को भन्दा को कम हुन्थे र? फेरि उनले झट्ट एउटा घटना सम्झिए। म नेपालगञ्ज जाँदा सडक दुर्घटनामा परी जीवन र मृत्युको दोसाँधमा परेको बेला त्यहीँका भीम विकले रगत नदिएको भए त्यही बेलै म यो धरतीबाट बिदा लिइसकेको हुन्थे। मैले त्यो कुरा बुढीलाई भनेकै छैन। मनमा कुरा खेलाउँदा खेलाउँदै पण्डित भोलेनाथ बाटो कटेको पत्तै पाएनन्। उनी ठ्याक्कै घरमा पुगिहाले। पतिको बाटो हेरेर बसिरहेकी पार्वतीले हत्तनपत्त उनको हातबाट सिद्धाको झोला समातिन् र पिँढीमा बसेर झोला खोतलिन्। पण्डित भोलेनाथ गुन्द्रीमाथि काम्लो बिछाएर पिँढीमा बसे अनि चिलिममा कक्कड भरेर तान्न थाले। पार्वतीले झोलाबाट एउटा एउटा पोका खोलिन्, सिधा निकालिन्। त्यसपछि श्राद्धको प्रसाद पुरी तरकारी, मालपुवा, अचार मिठो मानेर कपाकप खाइन्। त्यो देखेर भोलेनाथले मनमनै भने, खुब छोइछिटो गर्थ्यौ नि, जुठे दमाईकी छोरीले पकाएको खाऊ मजासित। अहिले नै भनौ भने गाउँमै थर्काउने गरी कराउँछे। उपयुक्त समय आएपछि सबै कुरा भनुला। त्यही दिन साँझ भोलेनाथका एक्लो छोरो दीननाथ बनारसबाट पढाइ पुरा गरी घर फर्किए। बाबुआमाको खुसी सीमा रहेन। भोलेनाथले आफू कर्मकाण्ड पढेको हुँदा छोरोलाई पनि त्यही विषयमा बनारस पढ्न पठाएका थिए। छोराले आचार्य पास गरिसकेर 2 वर्ष बनारसमै बसी पण्डित भई काम गरेर केही धन पनि कमाएर ल्याएका थिए। त्यसैले पण्डित भोलेनाथ छोरासित औधी खुसी भए। साँझको खानपिनसँगै बसेर खाएपछि भोलेनाथले भने, बाबु अब तेरो बिहे गर्ने बेला भइसक्यो। हामीले तेरो जोडी मिल्ने पढी लेखेकी एउटी राम्री कन्या छानिसकेका छौँ। पल्लो गाउँको प्रकाण्ड विद्वान पण्डित हरिहर शर्माकी सुपुत्री गोमासित तेरो विवाह निधो भइसकेको छ। तापनि तेरो पनि कुरा बुझौँ, तापनि तेरो पनि विचार बुझौँ भनेर अहिले कुरा उठाएको। बुबा पनि भर्खर त घर आएको छु, यो विषयमा विस्तार सोचौला नि हुन्न? दीननाथले भने। किन सोच्नु पर्यो? हामीले हेरेपछि जात मिल्ने राम्री छिन्, के तँलाई हामीले नराम्री स्वास्नी खोजौला त? पार्वतीले थपिन्। आमा पनि मैले त्यसो भनेको कहाँ छु र, बिस्तारै सोचौला पो भनेको त। दीननाथले फेरि भने, अह आजै यतिखेर निर्णय गर्नुपर्छ। पढे लेखेको हुर्के बढेको तन्नेरी देखेपछि झुन्डेलीहरू पछि लाग्ने के भेद? अचेल गाउँमा अछुतहरूको बिकबिक बढ्या छ, कतै तिनीहरूले आफ्नो जालमा पारे भने शङ्का व्यक्त गरिन् पार्वतीले। आमा 21औं शताब्दीको जमानामा आएर पनि जातपातको कुरा गर्न छोड्नु भएको छैन। मानिस सबै एउटै हुन् आमा, यहाँ कोही ठुलो सानो र अछुत छैन। मानिसले नै आफ्नो स्वार्थको लागि जात छुट्याएको हुन्। छोराको कुरा सुनेर पार्वती उफ्रिँदै भनिन्, त्यसो भनेर कहाँ हुन्छ? पहिले तिनीहरूले छोएको भाँडामा आगोको फिलिङ्गो राखी पानी खनाएर झ्वाइँ गरेपछि बल्ल चोखो हुन्थ्यो। मान्छे मान्छे छोए पानीको छिटो हाल्नु पर्थ्यो। दीननाथले आमालाई सम्झाउँदै भने, हेर्नुहोस् आमा, मानिस सबै समान हुन्छ। ऊ भित्रको विचार र गुणले मात्र मानिसलाई अरूदेखि अलग बनाउने गर्छ। म एउटा उदाहरण हजुरलाई सुनाउँछु। जब हजुरहरूसित बिदा भएर बनारस पढ्न गए, त्यहाँ पुगेको 2 दिनपछि मलाई हनहन्ती ज्वरो आयो। म बसेको घरपेटी सिद्ध ब्राह्मण मणिकर्णको घाटमा पण्डित थिए। उनले मेरो वास्तै गरेनन्। म बसेको घरभन्दा 4वटा घर परतिर एउटा लोहारको घर थियो। उनीहरूले मलाई अस्पताल भर्ना गरेर उपचार गराए। निको नभएसम्म आफ्नै घरमा राखेर सेवा गरे। यदि उनीहरूले त्यसो नगरेको भए आज तपाईँले मेरो मुख देख्न पाउनुहुन्थेन। छोराको कुरा सुन्न साथ पण्डित भोलेनाथले पनि मनको गाँठो फुकाएर भने, मलाई पनि नेपालगञ्जमा सडक दुर्घटना परेको बेला एकजना दलितले आफ्नो रगत दिएर बचाए। त्यो कुरा मैले तेरी आमालाई भन्नु सकेको थिएन, किनभने अछुतको रगत परेको मेरो शरीरलाई उनी घृणा गर्छन् कि भनेर उपयुक्त समय आएपछि भनौला भन्ने सोचेको थिएँ। अब भन्छु सुन। हेर पार्वती, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनी लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा लेखेका छन्। सुनिहाल्यौ, बनारसमा एउटा लोहारले छोरोको ज्यान बचायो, पण्डितले वास्ता गरेन। अब ज्यान बनाउने लोहार ठुलो कि पण्डित ठुलो, तिमी नै भन। अर्को कुरा, जगतको घरबाट ल्याएको श्रद्धाको प्रसाद जुठे दमाईकी छोरीले पकाएकी हुन्, तिमीले मजासित खायौ, केही फरक पर्यो त तिमीलाई? पति र छोराले सम्झाएपछि पार्वती दुई हातले टाउको समातेर गहिरो सोचमा परिन्। तिनले मनमनै भनिन्, यदि त्यो दलितले बुढालाई रगत नदिएको भए, यदि त्यो लोहारले छोरालाई उपचार नगरेको भए, ओहो हो। पार्वतीले त्यतिखेर हुन नसक्ने नराम्रो घटनाको कल्पना गरेर एक्कासी चिच्याइन्, नाइ। पण्डित भोलेनाथले पत्नीलाई अङ्गालो मारेर भने, के भो तिमीलाई, किन चिच्याएकी, तिमी ठिक त छौ? दीननाथले एक गिलास पानी ल्याएर आमालाई खान दिए। त्यसपछि पार्वतीले खुइँ गरेर लामो सास तानिन् र भनिन्, म जन्मेको घरको वातावरण र ऊ बेलाको समयको प्रभावले गर्दा दलितहरूप्रति म सधैँ नकारात्मक बने। छोइछिटो गरेर अन्याय गरे। अब मेरो आँखामा बाँधिएको पट्टी खुल्यो। गलत सोचाइको वादले टमक्क ढाकिएको मन छर्लङ्ग उघ्रियो। अब म छुवाछुत गर्दिन, कहिले गर्दिन। आमाको विचार परिवर्तन भएकोमा खुसी भएर दीननाथले झटपट्ट आफ्नो प्रस्ताव राखिहाले र भने, आमा, म बनारसकी बिना लोहारसित बिहा गर्छु। छोराको प्रस्ताव सुनेर पार्वती मुसुक्क मुस्कुराइन् र उसको टाउकोमा प्याट्ट हिर्काएर भनिन्, बदमास कहीँको।
अहिले भर्खरै सुन्नुभयो कथाकार गंगा पौडेलको कथा उघ्रिएको मन। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो विचार कमेन्टमा बताउनुहोला। साथै कथा मन परेमा भिडियोलाई लाइक र सेयर गर्दै हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब नगर्नु भएको भए सब्स्क्राइब पनि गर्नुहोला। कार्यक्रममा तपाईँ आफ्नो कथा पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी यस प्रकारको रहेछ, creativearts353@gmail.com। फेरि पनि भन्न चाहन्छु, creativearts353@gmail.com। हस्त आजको लागि म दिपेश बूढा मगर आगामी हप्ता पुनः अर्को कथाका साथमा उपस्थित हुने वाचा गर्दै यस कार्यक्रम पाना भित्रको कथाबाट बिदा हुन चाहन्छु। Creative Arts and Infotainment YouTube channel हेर्दै गर्नुहोला। नमस्ते।